आजको राशिफल मेषदेखि मीनसम्मका 12 राशिहरूलाई के कस्तो ग्रह गोचरीय प्रभाव रहनेछ सम्पूर्ण जानकारी लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। आउनुहोस् आजको राशिफल शुभारम्भ गर्नु पूर्व पञ्चाङ्गबाट आजको शुभारम्भ गरौँ। आज मिति 2083 साल वैशाख महिनाको 20 गते आइतबार रहेको छ। तदनुसार 2026 मेको 3 तारिक रहेको छ। आज बिहान सूर्य 5:25 उदय हुनेछ भने सूर्यास्त साँझ 18:37 हुनेछ। आज ज्येष्ठ कृष्ण पक्षको द्वितीया तिथि रहनेछ। त्यसैगरी नक्षत्रमा विशाखा नक्षत्र रहनेछ 6:09 सम्म। त्यसैगरी करणमा तैतिल करण रहनेछ 12:28 सम्म। योगमा बरियान योग रहनेछ 21:37 सम्म। त्यसैगरी आनन्दादि योगमा उत्पात नाम गरेको योग रहनेछ भने चन्द्रमा विशेष गरी वृश्चिक राशिमा रहनु हुनेछ र विशेष गरी अहोरात्र चन्द्रमा वृश्चिक राशिमै रहनुहुनेछ। संवत्सरमा रौद्र नाम गरेको संवत्सर रहेको छ भने सूर्यनारायण भगवान उत्तरायण हुनुहुन्छ। ऋतुमा वसन्त ऋतु र सूर्य मेष राशिमा हुनुहुन्छ भने देवगुरु बृहस्पति मिथुन राशिमा रहनुभएको छ। यी भए पञ्चाङ्गसँग सम्बन्धित जानकारीहरू भने अब आउनुहोस् राशिफलतर्फ हामी अगाडि बढौँ र मेषदेखि मीनसम्मका राशिहरूको भाग्योदय कस्तो हुनेछ, आजको दिन के कस्ता कठिनाइहरूको सामना गर्नुपर्नेछ, यी सम्पूर्ण कुराहरू हजुरहरूको माझमा राख्ने उद्देश्यका साथ म कार्यक्रम प्रस्तुता उपस्थित भएको छु। सर्वप्रथम मेष राशिबाट राशिफल वाचन शुभारम्भ गरौँ। यो समयमा अष्टम भाव सक्रिय रहँदा मानसिक दबाव र अनिश्चितता देखिन सक्छ र त्यसैगरी शिक्षा क्षेत्रमा ध्यान केन्द्रित गर्न कठिन समय हुन सक्छ। स्वास्थ्यमा पाचन वा थकानसँग सम्बन्धित समस्याहरू देखिन सक्छन्। त्यसैगरी प्रेम तथा वैवाहिक जीवनमा धैर्यताको आवश्यक रहनेछ। त्यसैगरी व्यवसाय तथा व्यापारमा जोखिमपूर्ण निर्णयहरूबाट अलि टाढा रहनुहोला, अलि बचेर गर्नु लाभदायी हुनेछ। त्यसैगरी रोजगार तथा सरकारी क्षेत्रमा ढिलो प्रगति हुने सम्भावना देखाएको छ। त्यसैगरी सेयर बजारमा हानिको सम्भावना देखिन्छ। यो काहीँ कतै इन्टरनेसनल सेयर बजारमा लाग्नु भएको छ भने उहाँहरूको लागि रह्यो। र आर्थिक पक्ष अस्थिर रहन सक्छ भने आकस्मिक परिवर्तनले जीवनमा अलिकति हलचल ल्याउन सक्छ। र त्यसैगरी तपाईँ सवारी साधन चलाइरहनु भएको छ, देश विदेशमा काहीँ कतै जान लाग्नु भएको छ भने अलिकति चोटपटक र अनावश्यक ठगीहरू हुन सक्छन्। त्यस्ता कुराहरूबाट चाहिँ बचेर अगाडि बढ्नुभयो भने तपाईँका लागि अत्यन्त राम्रो हुनेछ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ। र विशेष गरी आजका लागि हजुरहरूले उपासना गर्नुपर्ने भगवान मृत्युञ्जय भगवान हुनुहुन्छ। ओम मृत्युञ्जयाय नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त हितकर हुनेछ भन्दै आउनुहोस् वृष राशितर्फ प्रवेश गरौँ। यो समयमा सप्तम भाव सक्रिय रहँदा सम्बन्ध र साझेदारीमा सुधार आउनेछ। त्यसैगरी शिक्षा क्षेत्रमा सहकार्य तपाईँको लाभदायी रहनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा मधुरता छाउनेछ। त्यसैगरी व्यवसायमा साझेदारीबाट लाभ प्राप्त हुने समय रहनेछ। रोजगार तथा सरकारी क्षेत्रमा अवसरहरू धेरै प्राप्त हुने सक्ने समय रहेको छ। त्यसैगरी तपाईँ इन्टरनेसनल कारोबार गर्दै हुनुहुन्छ, सेयर बजारसँग सम्बन्धित भने तपाईँलाई अत्यन्त राम्रो छ र सन्तुलित लाभको समेत सम्भावना देखाएको छ। आर्थिक पक्ष भने केही स्थिर रहन सक्छ, यसप्रति अलि विचार पुर्याएर अगाडि बढ्नु लाभदायी हुनेछ भन्ने कुराको जानकारी रह्यो। त्यसैगरी शुभ अङ्कमा 6, शुभ रङमा सेतो र शुभ दिशा तपाईँका लागि पश्चिम दिशा रहनेछ। त्यसैगरी वृष राशि भएका जनहरूले आजको दिन सप्तम भाव सक्रिय रहँदा साझेदारी, पार्टनरसिप आदि इत्यादि प्रेम सम्बन्ध वैवाहिक जीवनमा भने ठुलो सफलता हासिल गर्न सक्ने दिनको रूपमा रहनेछ। त्यसैगरी वृष राशि भएका जनहरूले आजको दिन ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त राम्रो हुनेछ भन्दै आउनुहोस् अब मिथुन राशितर्फ प्रवेश गरौँ। यो समयमा षष्ठम भाव सक्रिय रहँदा प्रतिस्पर्धामा सफलता मिल्ने समय रहेको छ। त्यसैगरी शिक्षा क्षेत्रमा मेहनत अनुसार राम्रो परिणाम आउनेछ। त्यसैगरी स्वास्थ्यमा सामान्य समस्याहरू देखिन सक्छन्, यसप्रति विचार पुर्याएर अगाडि बढ्नुपर्ने दिन रहनेछ। व्यवसाय तथा व्यापारमा परिश्रम अनुसार लाभ तपाईलाई प्राप्त हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा सुधार हुनेछ। सेयर बजारमा सोच विचार गरेर लगानी गर्नु उपयुक्त रहनेछ। त्यसैगरी आर्थिक पक्ष सन्तुलित रहनेछ। त्यसैगरी तपाईका लागि शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने आजको दिन शत्रुको भय रहन सक्छ। त्यस्ता शत्रुहरूबाट बचेर अगाडि बढ्नुभयो भने ठुलो सफलता तपाईलाई प्राप्त हुने देखाएको छ। तसर्थ ओम हम हनुमते नमः यो मन्त्रको जाप गरेर आजको दिनको शुभारम्भ गर्नु अत्यन्त हितकर हुनेछ भन्दै आउनुहोस् कर्कट राशितर्फ प्रवेश गरौँ। यो समयमा पञ्चम भाव सक्रिय रहँदा शिक्षा, सन्तान र सृजनात्मक क्षेत्रमा सफलता तपाईलाई प्राप्त हुनेछ। स्वास्थ्य तपाईको राम्रो हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा पनि मधुरता छाउनेछ। त्यसैगरी व्यवसाय र व्यापारमा नयाँ नयाँ अवसरहरू तपाईका माझ देखा पर्नेछन्। रोजगार तथा सरकारी क्षेत्रमा समेत प्रगतिको सम्भावना देखाएको छ। सेयर बजारमा इन्टरनेसनल कारोबार गर्दै हुनुहुन्छ भने लाभको सम्भावना प्रबल देखिएको छ। आर्थिक पक्ष सुदृढ बन्नेछ। त्यसैगरी तपाईको आज प्रेम जीवनमा साफल्यता प्राप्त हुनेछ भने प्रेम जीवन अत्यन्त सुखद र अत्यन्त भनौँ न उल्लासमय रहने संकेत यसले देखाएको छ। शुभ अङ्कमा 2, शुभ रङमा सेतो र शुभ दिशा पूर्व दिशा रहेको छ भने कर्कट राशि भएका जनहरूले ओम ह्रीं सरस्वत्यै नमः आफ्नो बोली र वाणीको प्रभाव परोस् भन्नका लागि सरस्वती आमाको ध्यान र स्मरण गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त हितकर हुनेछ भन्दै आउनुहोस् अब सिंह राशितर्फ प्रवेश गरौँ। यो समय चतुर्थ भाव सक्रिय रहने समयको रूपमा रहनेछ। त्यसैले घर, परिवार र सम्पत्ति सम्बन्धी विषयमा तपाईको ध्यान केन्द्रित हुने देखाएको छ। शिक्षा क्षेत्रमा मध्यम प्रगति हुनेछ। त्यसैगरी स्वास्थ्यमा मानसिक तनावहरू देखिन सक्छन् भने अलि सचेत रहनु पर्यो। चिसोका केही समस्याहरूको सामना गर्नुपर्ने पनि हुन सक्छ। त्यसैगरी रुगा, खोकी, नाक, कान, घाँटीसँग सम्बन्धित एलर्जीहरूको सम्भावना वृद्धि हुन सक्छ। यसप्रति विचार पुर्याउनुहोला र व्यवसायमा स्थिरता रहनेछ। त्यसैगरी रोजगारी तथा सरकारी क्षेत्रमा सामान्य प्रगति हुनेछ। सेयर बजार इन्टरनेसनलतर्फ तपाईँ हुनुहुन्छ भने उतार चढाव को सम्भावना रहेको छ। आर्थिक पक्ष मध्यम रहनेछ। शुभ अङ्कमा 1, शुभ रङमा सुन्तला कलर र शुभ दिशा उत्तर दिशा रहेको छ भने आज सिंह राशि हुनेहरूले चन्द्रमा भगवानको उपासना गर्नु। ओम सोम सोमाय नमः, ओम नमः शिवाय भन्ने भगवान शिवको र चन्द्रमाको उपासनाले जीवन अत्यन्त सरल र सहज बनाउनेछ र आजको दिन अत्यन्त राम्रो हुने देखिन्छ भन्दै आउनुहोस् कन्या राशितर्फ प्रवेश गरौँ। यो समयमा तेस्रो भाव सक्रिय रहँदा साहस र प्रयासमा ठुलो सफलता मिल्ने दिनको रूपमा रहनेछ। शिक्षा क्षेत्रमा राम्रो प्रगति हुनेछ। स्वास्थ्यमा सामान्य सुधार रहनेछ। व्यवसाय तथा व्यापारमा नयाँ अवसरहरू तपाईलाई मिल्नेछ। रोजगार तथा सरकारी क्षेत्रमा पनि केही सुधारहरू देखिनेछन्। त्यसैगरी सेयर बजारमा सानो लाभको सम्भावना रहेको छ। यो चाहिँ इन्टरनेसनल सेयर बजारमा नेपालको लागि त आइतबार पनि सेयर बजार बन्द नै रहनेछ। त्यसैगरी आर्थिक पक्ष सन्तुलित रहनेछ भने तपाईले सोच्नु भएको, आँट्नु भएको सम्पूर्ण कार्यमा सफलता मिल्ने दिनको रूपमा समेत आजको दिन रहनेछ। त्यसैगरी तपाई मिडिया सेक्टरसँग सम्बन्धित हुनुहुन्छ भने तपाईहरूका लागि अत्यन्त राम्रो दिनको रूपमा समेत रहनेछ। त्यसैगरी कला कौशलता, त्यसैगरी डिजाइनिङ, प्लानिङ, योजनासँग सम्बन्धित व्यापार, व्यवसाय र बिजनेसका क्षेत्रहरूतर्फ पनि हुनुहुन्छ भने तपाईका लागि समेत अत्यन्त लाभ भावमा आएर बसेको छ चन्द्रमा। तसर्थ भनौँ न लाभ भनेको अब ठ्याक्कै मिथुन पराक्रम भावमा बसेको चन्द्रमा र आफ्नै भनौँ न राशि चाहिँ कन्या राशि अन्तर्गत रहनेछ। तसर्थ त्यो चन्द्रमाले अब तृतीय सम्पत्तिवान भनेको छ। तेस्रो भावमा बसेको चन्द्रमाले चाहिँ सम्पत्ति, धन, ऐश्वर्य प्रदान गर्ने हुँदा आजको दिन तपाईको सुखद रहनेछ भन्ने कुराको जानकारी साथै शुभ अङ्कमा 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहनेछ भन्ने कुराको जानकारीका साथै अब जाउँ तुला राशितर्फ। यो समयमा द्वितीय भाव सक्रिय रहँदा आर्थिक पक्ष सुदृढ बन्नेछ। शिक्षा क्षेत्रमा राम्रो उपलब्धि मिल्नेछ। त्यसैगरी स्वास्थ्यमा घाँटी वा पाचनसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। व्यवसाय तथा व्यापारमा आम्दानी वृद्धि हुने योग रहेको छ। रोजगारी तथा सरकारी क्षेत्रमा भने अवसरहरू मिल्नेछन्। सेयर बजारमा स्थिर लाभको सम्भावना देखिएको छ। इन्टरनेसनल कारोबारमा भने नेपालको कारोबार बन्द रहनेछ। त्यसैगरी शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ र शुभ दिशा दक्षिण दिशा रहेको छ भने तपाईहरू विशेष गरी तुला राशि हुनेहरूले आजको दिन देवीको उपासना, दुर्गा भगवतीको स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्त लाभ तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी जाउँ अब वृश्चिक राशितर्फ।
यो समयमा चन्द्रमा आफ्नै राशिमा भएकाले आत्मबल, त्यसैगरी गहिरो सोच र निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। शिक्षा क्षेत्रमा सफलता मिल्नेछ। स्वास्थ्यमा सामान्य सुधार भएर अगाडि बढ्नेछ। प्रेम तथा वैवाहिक जीवनमा आकर्षण वृद्धि हुनेछ। त्यसैगरी व्यवसाय तथा व्यापारमा प्रगतिको योग रहेको छ भने रोजगार तथा सरकारी क्षेत्रमा सफलता मिल्नेछ। सेयर बजारमा लाभको सम्भावनाहरू देखिन्छ। आर्थिक पक्ष सुदृढ बन्नेछ। शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने लग्नमा आएको चन्द्रमाले मनलाई अस्थिर गराउन सक्छ। यसप्रति पनि विचार पुर्याएर अगाडि बढ्नुपर्नेछ। आद्य चन्द्र श्रीयम कुर्यात् शिरको चन्द्रमाले श्री सम्पत्ति र ऐश्वर्य वृद्धि गर्ने हुँदा यहाँको जीवन आज अत्यन्त उल्लासमय रहनेछ भने चञ्चल मनलाई आफ्नो वशमा राख्नका लागि गौरी र भगवान शिवको आराधना अनिवार्य तपाईको लागि राम्रो हुनेछ। शिव र पार्वतीको उपासना गरेर दिनको शुभारम्भ गर्नुहोला, अवश्य पनि राम्रो हुन्छ भन्दै आउनुहोस् धनुराशितर्फ प्रवेश गरौँ। यो समयमा द्वादश भाव सक्रिय रहँदा खर्च बढ्ने सम्भावना देखिएको छ। शिक्षा क्षेत्रमा ध्यान केन्द्रित गर्न अलिक कठिन परिस्थितिहरू आउन सक्छ, यसप्रति विचार पुर्याउनुहोला। सामान्यतया स्वास्थ्यमा अलिकति थकानको महसुस हुन सक्छ। त्यसैगरी व्यवसायमा सावधानी अपनाउनु पर्नेछ। रोजगार तथा सरकारी क्षेत्रमा ढिलो प्रगति हुने सम्भावना रहनेछ। त्यसैगरी सेयर बजारमा जोखिम नलिनु उचित हुनेछ। आज आर्थिक रूपमा खर्च वृद्धि हुने समय रहेको छ। तसर्थ लेनदेनका कारोबारहरू गर्दै हुनुहुन्छ भने एकदम विचार पुर्याउनुहोला। कसैले फसाइदिन सक्छ, कसैले तपाईबाट ठुलै सम्पत्तिहरू हाता लिएर त्यहाँबाट भाग्न सक्छ, यसप्रति विचार पुर्याउनुहोला र कसैप्रति पनि विश्वास र भरोसाको भरमा कारोबार नगर्नुहोला भन्ने यो शुभ जानकारी दिँदै र तपाईका लागि आजको दिन विशेष शुभ अङ्कमा 3 अङ्क र शुभ रङमा पहेँलो र शुभ दिशा पश्चिम दिशा रहेको छ भन्ने जानकारीका साथै अब जाउँ मकर राशितर्फ। यो समय लाभ भाव सक्रिय रहने समय रहेको छ। आम्दानी वृद्धि हुनेछ। सोच्नुभएका हरेक कार्यहरूबाट तपाईलाई पैसै पैसा वर्षने योगको रूपमा रहनेछ। शिक्षा क्षेत्रमा पनि सफलता मिल्नेछ। काहीँ कतै जानुभएको छ भने त्यसमा पनि राम्रो प्रशंसाहरू प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। व्यापार व्यवसायबाट पनि लाभ हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा पनि विविध अवसरहरू मिल्नेछन्। तर अहिले केही समयको लागि नेपालमा आइतबार बिदा रहनेछ। तसर्थ यी अवसरहरू अब हजुरहरूलाई मिल्ने चान्स कम हुने भयो। र त्यसैगरी सेयर बजारमा राम्रो लाभको सम्भावना समेत देखिन्छ। त्यसैगरी शुभ अङ्कमा 8, शुभ रङमा निलो र शुभ दिशा उत्तर दिशा रहेको छ भने मकर राशि भएका जनहरूका लागि लाभ भाव सक्रिय हुँदा धन सम्पत्ति ऐश्वर्य वृद्धि र यहाँले आफ्नो गाउँ ठाउँ समाजबाट मान सम्मान पद प्रतिष्ठालाई प्राप्त गरेर जीवनलाई अगाडि बढाउन सक्ने दिनको रूपमा आजको दिन लिन सक्नुहुन्छ भने शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा उत्तर दिशा रहेको छ भन्दै आउनुहोस् अब कुम्भ राशितर्फ प्रवेश गरौँ। यो समयमा दशम भाव सक्रिय रहँदा करियरमा प्रगति हुनेछ। शिक्षा क्षेत्रमा मेहनतले राम्रो परिणाम तपाईलाई प्राप्त हुनेछ। स्वास्थ्य सामान्य नै रहनेछ। स्वास्थ्यमा भने त्यस्तो खतरै हुन्छ भन्ने छैन, स्वास्थ्य सामान्य नै रहनेछ र व्यवसायमा उन्नतिको योग रहनेछ। रोजगार तथा सरकारी क्षेत्रमा पदोन्नतिको सम्भावनाहरू वृद्धि भएका छन्। त्यसैगरी सेयर बजारमा सोच विचार गरेर मात्र लगानी गर्नुहोला, डलरको लगानी गर्दै हुनुहुन्छ भने। र त्यसैगरी शुभ अङ्कमा 4, शुभ रङमा निलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने कुम्भ राशिका लागि आज बुबालाई मानेर बुबाले भनेका कार्यहरूलाई अगाडि बढाउनु अत्यन्त राम्रो हुनेछ भन्ने कुरा जानकारी दिँदै आउनुहोस् अब मीन राशितर्फ प्रवेश गरौँ। यो समयमा नवम भाव सक्रिय रहँदा भाग्यको साथ मिल्नेछ। शिक्षा क्षेत्रमा उत्कृष्ट सफलता प्राप्त हुनेछ। स्वास्थ्य राम्रो रहनेछ तपाईको। त्यसैगरी व्यवसाय विस्तार हुनेछ। धेरै स्थानमा गएर व्यवसायलाई तपाईले बढाउन सक्नुहुनेछ। रोजगार तथा सरकारी क्षेत्रबाट समेत तपाईको प्रशंसा वृद्धि हुनेछ। सेयर बजार गर्दै हुनुहुन्छ देश विदेशसँग भने दीर्घकालीन लाभ तपाईलाई हुनेछ। त्यसैगरी आर्थिक पक्ष सुदृढ बन्नेछ। देश विदेशका यात्राहरूको सम्भावना प्रबल रहनेछ। त्यसैगरी धार्मिक तीर्थाटन आदि पनि हुने सम्भावना मिलेको देखाएको छ भने शुभ अङ्कमा 7, शुभ रङमा हल्का पहेँलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने मीन राशि भएका व्यक्तिहरूले विशेष त आजको दिन आफ्नो कुल देवताको स्मरण गरेर अथवा भनौँ आफ्नो भाग्यलाई वृद्धि गराउनेवाला बृहस्पति भगवानको उपासना गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि तपाईको जीवन अथवा तपाईको दिन सुखद बित्नेछ, जीवनमा पनि उमङ्ग थपिनेछ भन्ने कुराको जानकारी दिँदै अब आउनुहोस् आजको बार बेलातर्फ प्रवेश गरौँ। विशेष गरी बिहान 5:25 देखि 7:04 उद्वेग समय रहेको छ। त्यसैगरी 7:04 देखि 8:43 चर समय रहेको छ भने 8:43 देखि 10:22 भित्रको समयलाई लाभ समयको रूपमा लिएको छ। त्यसैगरी 10:22 देखि 12:01 सम्म पनि अमृत समय रहेको छ। त्यसैगरी जाउँ 12:01 देखि 13:40 सम्म काल समय र 13:40 देखि 15:11 सम्म शुभ समय रहनेछ। त्यसैगरी 15:19 देखि 16:58 सम्म रोग समय अर्थात् अशुभ समय रहनेछ भने 16:58 देखि 18:37 सम्म पनि उद्वेग समय रहनेछ भन्ने कुरा जानकारी दिएँ। यो दिनको बारबेला हो। अब रात्रिमा जाउँ बारबेलातर्फ। 18:37 देखि 19:58 सम्म शुभ समय रहेको छ। त्यसैगरी 19:58 देखि 21:11 सम्म अमृत समय रहेको छ र त्यसैगरी 21:19 देखि 22:40 सम्म चर समय रहनेछ। त्यसैगरी रोग समय भने 22:40 देखि 12:01 सम्म रहनेछ। त्यसैगरी काल समय 12:01 देखि 1:22 सम्म रहनेछ। लाभ समय 1:22 देखि 2:42 सम्म रहनेछ भने 2:42 देखि 4:03 सम्म उद्वेग समय अर्थात् अशुभ समय रहनेछ। त्यसैगरी 4:03 देखि 5:24 सम्म शुभ समय रहनेछ। यसरी रात्रिको र दिनको सम्पूर्ण जानकारी मैले हजुरहरूलाई प्रदान गरेको छु। कुनै पनि त्यस्ता शुभ कर्महरू गर्न लाग्नु भएको छ अथवा यात्रा गर्न लाग्नु भएको छ, कुनै त्यस्तो साइतको आवश्यकता रहेको छ भने यो अमृत बेला, शुभ समय, शुभ बेला, चर बेला पारेर गर्नुभयो भने अवश्य पनि लाभ तपाईँलाई प्राप्त हुनेछ भन्ने कुराको जानकारी दिँदै सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रको यो अफिसबाट प्रत्यक्ष रूपमा नभए पनि हजुरहरू माझमा उपस्थित हुने अवसर हामीलाई प्राप्त भएको छ। तसर्थ यहाँहरूले देश विदेश र नेपालका विभिन्न जिल्लाहरूबाट समेत हामीलाई सुनिरहनु भएको छ र लाइक कमेन्ट गरिरहनु भएको छ। यहाँहरूको माया अपार यसै गरी वृद्धि भइरहोस् भन्ने यो शुभ आशय भगवानसँग माग्दै र यहाँहरूले सुनेर साथ दिनुभयो हामीलाई अन्त्यसम्म, तसर्थ यहाँहरू सबैलाई विशेष विशेष धन्यवाद र यहाँहरूको दिन अत्यन्त शुभ रहोस् भन्दै अहिलेलाई यो कार्यक्रमबाट म बिदा हुन्छु। हस्त नमस्कार।